नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी द्वन्द्वमा यौन हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवसको सन्दर्भ पारेर पीडितको न्याय प्राप्तिको अवस्था, चुनौती र गरिनुपर्ने सवालहरूका विषयमा बहस गर्न गइरहेका छौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ राष्ट्रिय मानवाधिकार आयोगका नेपालगञ्ज कार्यालय प्रमुख द्वारिका अधिकारी र द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालका कोषाध्यक्ष चन्द्रकला उप्रेती। 19 जुन सन् 2015 मा संयुक्त राष्ट्र सङ्घको महासभाले प्रत्येक वर्षको जुन 19लाई द्वन्द्वमा हुने यौन हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवसको घोषणा गरेको थियो। द्वन्द्वमा हुने यौन हिंसाको अन्त्य गर्न र आवश्यक पर्ने जनचेतना जगाउन र पीडितको न्यायको पक्षमा वकालत गर्नका लागि यो दिवस महत्त्वपूर्ण मानिन्छ। विगत सशस्त्र द्वन्द्वकालमा भएका यौन हिंसा पीडितहरूले अहिलेसम्म पनि न्यायको प्रत्याभूति गर्न पाउनु भएको छैन। न्याय त के, उहाँहरूलाई अन्तरिम राहत समेतबाट वञ्चित गरिएको कुराहरू पीडितहरूबाट आइरहेको छ। यसै कुराको सेरोफेरोमा रहेर आज हामी द्वन्द्वमा हुने यौन हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवसको सन्दर्भ पारेर यौन हिंसा पीडितको अवस्था, न्याय प्राप्तिका चुनौती र सम्बोधन गरिनुपर्ने सवालका विषयमा बहस गर्दैछौँ। बहसका लागि उपस्थित भइसक्नु भएको छ राष्ट्रिय मानवाधिकार आयोगका नेपालगञ्ज कार्यालय प्रमुख द्वारिका अधिकारी र द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालका केन्द्रीय कोषाध्यक्ष चन्द्रकला उप्रेती। यहाँहरूलाई रेडियो इजलासमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
आज हामी यो द्वन्द्व सकिएको पनि, यो विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष व्यतीत भइसक्दा ती द्वन्द्वकालमा भएका यौन हिंसा पीडितको न्यायको सवालमा कुरा गर्दैछौँ। आज द्वन्द्वमा हुने यौन हिंसाको पीडितको यो विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा यो दिवसको महत्त्व के छ चन्द्रकला उप्रेतीजी?
हस्, धन्यवाद। यो जुन आज अन्तर्राष्ट्रिय द्वन्द्वकालीन यौनजन्य दिवस मनाइरहँदाखेरि चाहिँ वास्तवमा यो एउटा चाहिँ यसमा आफैमा एउटा सानो भने नि मलमपट्टि लगाउने, पीडितलाई मलमपट्टि लगाउने पनि हो र अर्को यसले चाहिँ राज्यलाई एउटा दबाब दिनको लागि यो दबाबमूलक दिवस पनि हामीले सम्झिनुपर्छ। किन भन्दाखेरि सशस्त्र द्वन्द्वकालमा चाहिँ बढी पीडा चाहिँ महिला र बालबालिकालाई भन्ने चाहिँ तथ्याङ्क राष्ट्र अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाले नै निकालिसकेको छ र बढी मार चाहिँ महिला र हामी बालिकामा परेको छ। त्यसमा पनि बढी यौनजन्य बलात्कारमा परेको पीडितहरूको चाहिँ एकदमै दर्दनाक छ। न चाहिँ खुलेर बाहिर आउन सक्ने स्थिति छ, न भने भित्रभित्रै गुम्स्याएर पीडै पीडामा पिल्सिएर बस्नु परेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो दिवसले चाहिँ कमसेकम अलिकति भने पनि पीडितलाई केही मलमपट्टि चाहिँ लाग्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, राष्ट्रिय मानवाधिकार आयोगका नेपालगञ्ज कार्यालय प्रमुख द्वारिका अधिकारीज्यू, यो यौन हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस जुन मनाउन थालियो भनौँ, यो यौन हिंसाको विरुद्धमा र पीडितको न्यायको पक्षमा यसको सान्दर्भिकता के रहन्छ?
धन्यवाद बसन्त सर। यो जुन संयुक्त राष्ट्र सङ्घ स्थापना नै विश्वमै शान्ति र सुरक्षाको उद्देश्यले स्थापना भएको हो र जसले बढी महत्त्व चाहिँ शान्ति र सुरक्षालाई दिने गर्छ, बढी महत्त्वपूर्ण भनौँ प्राथमिकता दिने गर्छ त्यो विषयलाई। त्यही सन्दर्भमा यो जुन सुरक्षा परिषद संयुक्त राष्ट्रसङ्घको 6 अङ्गहरूमध्ये एउटा सुरक्षा परिषद पनि महत्त्वपूर्ण अङ्ग रहेको छ, जसले चाहिँ शान्ति र सुरक्षालाई चाहिँ बढी महत्त्व दिने गर्छ। त्यसमध्येमा पनि अझ महिला र बालिकाहरूलाई चाहिँ अझै सुरक्षा र शान्तिको रूपमा र उनका महिलाका अधिकारको हकमा चाहिँ प्रवर्धन गर्ने र उनीहरूलाई पुनर्स्थापना गर्ने लगायतका कुराहरूमा चाहिँ बढी जोड दिने गरेको छ। र यसले चाहिँ यसैलाई मध्यनजर गरेर विश्वमा जुन विश्वका भनौँ घटनाहरू घटे, द्वन्द्वरत पक्षहरू र पक्ष विपक्षबाट सुरक्षामा खटिएका जुन सैनिकहरू, जुन भनौँ त्यसमा पक्ष विपक्षका भनौँ न लडाकुहरूबाट जुन महिला र बालबालिका घरमै बस्ने र उनीहरू निशस्त्र रूपमा रहेको अवस्थामा परिवारका सदस्यहरू षड्यन्त्रमा होमिँदाखेरि उनीहरू असुरक्षित भए र ती दुवैतर्फबाट ती महिला र बालिकाहरू चाहिँ यौनजन्य हिंसाजन्य घटनामा उनीहरू घट्न पुगे, घटनाहरूमा उनीहरू हिंसाजन्य घटनामा होमिन पुगे भनौँ न बाध्यात्मक तरिकाले। उनीहरू जसरी उनीहरूलाई सुरक्षा दिने कोही भएन, उनीहरूको परिवार पनि भएन, उनीहरूको संरक्षक पनि भएन। यी द्वन्द्वहरू भनौँ शान्ति भइसक्दा पनि उनीहरूको परिवारमा कतिका परिवारहरू गुमे होइन, अभिभावकहरू गुमे। त्यस्तो गुम्दाखेरि उनीहरू महिला र बालबालिका अभिभावकविहीन पनि भए र उनीहरू मानसिक रूपमा पनि पीडित भए, शारीरिक रूपमा पनि पीडित भए। तिनको सुरक्षाको दृष्टिकोणलाई लिएर चाहिँ यो 1325 सुरक्षा परिषदबाट 1325 प्रस्ताव नम्बर पारित गरियो, जसले चाहिँ महिला र बालबालिकामा बालिकामा त्यति बेला यौनजन्य हिंसामा परेकाहरूलाई चाहिँ सुरक्षा कसरी दिने भन्ने कुरालाई चाहिँ समेटियो सुरुमा। सुरक्षा दिइसकेपछि पनि यो 1820 फेरि त्यसैको विस्तारित रूपमा चाहिँ त्यहाँबाट भनौँ त्यो हिंसामा घटनाबाट बचेकाहरू, घटनामा परेर पनि बचेकाहरू, बाँचेकाहरूलाई चाहिँ कसरी उनीहरूलाई मानसिक रूपमा सन्तुलित राख्ने, उनीहरूलाई विगतको घटनाबाट बिर्साउने, ती समस्याहरूबाट उनीहरूको दिमागलाई स्वच्छ राख्ने, उनीहरूलाई सान्त्वना दिने, सम्मान गर्ने भन्ने हिसाबले चाहिँ यो 1820 प्रस्ताव नम्बर फेरि पारित भयो र जुन 19मा चाहिँ यसलाई अन्तर्राष्ट्रिय यौन हिंसा विरुद्धको दिवसमा चाहिँ, अन्तर्राष्ट्रिय दिवसमा चाहिँ मनाउने गरियो। यसले चाहिँ यो हिंसाजन्य घटनामा परेका महिला तथा बालिकाहरूलाई चाहिँ सम्मान गर्ने, उनीहरूलाई विकासका कुराहरूमा सहभागिता बनाउने, उनीहरूलाई राजनीतिमा पनि नेतृत्वमा पनि सहभागिता गराउने, नीति निर्माणका कार्यहरूमा पनि उहाँहरूलाई सहभागी बनाउने र उहाँहरूको नेतृत्वलाई पनि स्वीकार गरेर सहभागी बनाइयो भने विकासका कुराहरूमा हामीले एउटा राम्रो समाज निर्माण गर्न सक्छौँ र विगतका यी द्वन्द्वहरू फेरि निम्तिँदैनन्, यी घटनाहरू हुँदैनन्।
हजुर। सहभागिता।
यस्ता कुराहरूलाई चाहिँ सचेतना पनि हामीले दिन सकिन्छ भन्ने कुरालाई लिएर यो सन्दर्भ चाहिँ जोडियो।
हजुर, भनेपछि महिला शान्ति, सुरक्षा र सहभागिताको कुरा पनि यी प्रस्तावहरूले गर्यो।
हजुर।
अब जसै जुनसुकै द्वन्द्वकाल होस् अथवा त्यसपछि हुने यौनजन्य हिंसाका घटनाले चाहिँ महिला र बालबालिका बढी प्रभावित भएको कुरा यहाँले गर्नुभयो। यहाँसँग म फेरि आउनेछु। द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालका कोषाध्यक्षज्यू, अहिलेको अवस्थासम्म ती द्वन्द्वकालीन यौन हिंसा पीडित महिलाहरूको अवस्था कस्तो छ, कस्तो पाउनु भएको छ?
अहिलेसम्म जबसम्म सशस्त्र द्वन्द्व 2000 फागुन के अरे 52 साल फागुन 1 गतेबाट त्यो सुरु भयो, तर आजको दिनसम्म शान्ति सम्झौता गरेको पनि 17 वर्ष भयो भने द्वन्द्व सुरु भएर आजको दिन विश्राम भएको दिन त धेरै वर्षौँ वर्ष भयो नि, तर आजको दिनसम्म उहाँहरूको अवस्था भन्नुपर्दाखेरि यति दर्दनाक, यति दर्दनाक छ कि त्यो यो हामीले भनेर सक्ने स्थिति छैन। किन भन्दाखेरि जबसम्म बलात्कार गरेर मारिहाले, तर जुन बाँचेका व्यक्तिहरू जो छन् जिउँदो र मरेको एउटा लास भएर चाहिँ बस्नु परेको अवस्था एउटा छ भने यो हाम्रो घर परिवार समाजदेखि लिएर र यो राज्यले पनि अलिकति यसलाई व्यवस्था गरेको हुनाले गर्दा बढी पीडामा पीडा चाहिँ खेपेर बस्नु परेको छ। बढी उहाँहरूको अवस्था र अहिलेको एकदमै तत्कालको आवश्यकता चाहिँ स्वास्थ्य उपचार। जबसम्म राज्यले त्यतिखेर द्वन्द्वकालीन को को चाहिँ यौनजन्यमा पर्नुभयो, को को बलात्कारमा परिनुभयो, अब अहिले हामीले चाहिँ त्यसलाई कसरी भाषा उ गरेका छौँ भने यातना पीडित भनेर भनेका छौँ होइन।
हजुर, खुलेर आउन सक्ने अवस्था पनि छ,
खुलेर आउन सक्ने अवस्था छैन कि यातना पीडित। जब स्थानीय शान्ति समितिमा म पनि थिएँ, त्यहाँ केही साथीहरूलाई हामीले त्यतिखेर न्यायको लागि द्वन्द्व पीडित समाजबाट चाहिँ म शान्ति समितिमा गएँ र त्यहाँ धेरै साथीहरू चाहिँ मसँग सम्पर्कमा हुनुहुन्थ्यो होइन। अब उहाँहरूलाई के भनेर फर्म भरिदिने त? उहाँहरूलाई न छुट्टै केही महिलाको व्यवस्था थियो, न उहाँहरूलाई कुनै खुलेर एउटा कुनै कोड थियो, कुनै गोपनीयताकै थिएन र त्यो फर्म पनि ओपन थियो कि सबैलाई एउटै थियो।
आउन सक्ने गोपनीयताको व्यवस्था पनि। हजुर
त्यसमा चाहिँ अनि मैले चाहिँ यातना पीडित सबै घटना भनिदिने, यस्तो ठाउँमा यहाँ यसरी घर बसिरहेको बेलामा अथवा बाटोमा हिँडिरहेको बेलामा अब कुन उहाँ के कस्तो अवस्थामा हुनुहुन्थ्यो यस्तो सालमा, अब कुन पक्षले हो त्यो खुलाएर के भयो भन्दा यातना दिएको भनेर त्यसरी दिँदाखेरि चाहिँ मलाई त्यो सत्य आयोगको हाम्रो माधवी भट्ट हुनुहुन्थ्यो, उहाँको याद आयो कि के भन्नुहुन्थ्यो भने जब उहाँहरूले यहाँ खुलाउनु भएकै छैन, उहाँ यातना पीडित हुनुभएको छ कि के छ, एउटा महिला म यस्तो पीडा मलाई यसरी आर्मी विद्रोह पक्ष या राज्य पक्षले चाहिँ पिट्यो मात्रै भनेको छ भन्ने कुरो गर्नुभएको थियो कि।
हजुर
मलाई त्यो अहिले कस्तो याद आइरहेछ। कमसेकम कोही महिला एउटा घर बसिरहेको अवस्थामा, आफू वनमा जङ्गलमा घाँस काटिरहेको अवस्थामा अथवा बाटो हिँडिरहेको ठाउँमा कुनै पक्षले, द्वन्द्वरत पक्षले चाहिँ आएर पिट्छ कुट्छ भनेपछि त्यो के हो त भनेर परिभाषा त छर्लङ्गै छ नि त। त्यो परिभाषामा पनि हाम्रो राज्य भयो, हाम्रो सम्बन्धित निकाय भयो र सम्बन्धित निकायमा काम गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँहरूले नै त्यो बुझ्न नसक्दाको पीडाले चाहिँ आज झन् थप पीडा र थप मारमा पर्नु भएको छ।
भनेपछि भन्न सक्ने अवस्था पनि भएन, गोपनीयताको कुरा पनि भएन, त्यो अनुसार पीडितले चाहिँ आफ्नो सुरक्षा गोपनीयताको कारण खुलेर आउन सक्ने अवस्था पनि भएन, बुझ्ने संवेदनशीलता पनि भएन।
अवस्था पनि छैन र बुझ्नेले नबुझ्ने पनि छैन।
द्वारिका अधिकारीज्यू, द्वन्द्वकालमा कस्ता कस्ता यहाँहरूले पनि अनुसन्धान गर्नुभएको छ, आयोगमा पनि उजुरी आएको होला, कस्ता खालका यौन हिंसाका घटनाहरू घटेको पाउनु भएको छ द्वन्द्वकालमा?
जस्तो यो चाहिँ जुन यौन हिंसाका घटनाहरू छन् सशस्त्र द्वन्द्वकालमा, यो चाहिँ धेरै नै संवेदनशील खालका घटनाहरू छन् जसले न्याय पाउन पनि सकिरहेको अवस्था छैन।
हजुर हजुर
आयोगले पनि अनुसन्धान गर्ने क्रममा यो कठिन रूपमा महसुस गरेको अवस्था पनि छ जुन हामी संलग्न हुँदा, किनभने गोप्यताको हिसाबलाई पनि हेर्नुपर्ने र जुन पीडित महिला तथा बालिकाहरू हुनुहुन्थ्यो तत्कालीन समयका, उहाँहरू अहिले इस्टाब्लिस भनौँ अर्को बिहा गरिसकेको अथवा समाजमा त्यो कुरा गोप्य राखिएको कारणले पनि यो उहाँहरू खुल्नलाई पनि अप्ठ्यारो हुने र अनुसन्धान गर्न जाँदा पनि यसलाई हरेक किसिम संवेदनशील भएको हुनाले यो केसलाई चाहिँ अनुसन्धान गर्नै पर्ने जरुरीको केस पनि भएको, न्याय दिनुपर्ने यो एकदमै संवेदनशील भएको, यो त एकदमै अरू घटनाभन्दा पनि संवेदनशील घटना भएको हुनाले यसमा न्याय दिलाउनै पर्ने चुनौती रहेको पनि छ मानव अधिकार आयोगलाई यो विषयमा भने यसलाई समाधान गर्न पनि चुनौतीकै विषय रहेको छ।
हजुर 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 विषय छ। जस्तो यो चुनौती एकातिर छ, द्वन्द्वकालमा कस्तो कस्तो खालको घटनाहरू यौन हिंसाका प्रकृतिका यहाँहरूमा उजुरी आयो, ट्रेन्डको हिसाबले कसरी त्यो घटना घट्दो रहेछ यहाँहरूले कसो
जस्तो भनौँ दुवै भनौँ माओवादी तत्कालीन समयमा तत्कालीन माओवादी पक्षबाट पनि अब प्रहरी तथा सेनाहरूको श्रीमती बच्चाहरूलाई, परिवारलाई, आमालाई अब घरमा भइरहेको बेलामा अब उहाँहरूबाट पनि तपाईँहरूको परिवार छोरा अथवा श्रीमान ल्याउनुहोस् भन्ने हिसाबले पनि हिंसा घटाउने, त्यहाँ जाने आउने किसिमका केही भएका छन् भने राज्य पक्षबाट पनि माओवादीमा संलग्न तपाईँको छोरा श्रीमान अथवा भाइ परिवारको सदस्य त्यसमा जानुभएको छ भन्ने हिसाबले पनि उहाँहरूले पनि त्यसरी भनौँ उहाँहरूबाट ती बयान लिने अथवा उहाँहरूलाई समातेर भनौँ भनाइहरू लिने, जानकारीहरू लिने किसिमले पनि पक्राउ गरेर लगेर पनि हिंसा घटाइएका घटनाहरू पनि छन् भने घरमै आएर पनि जबरजस्ती गरिएका कुराहरू छन्।
राज्य पक्ष र विद्रोही पक्ष? हजुर
पिठ्युमा दिदीले बोकेको बहिनी बच्चा भनौँ भाइ बहिनी बोकिरहेको एउटा बालिकालाई पनि समथिङ अब भनौँ एउटा जिल्लामा बालिकालाई पनि त्यति बेला एकजना सेनाबाटै त्यति बेलाको सुरक्षार्थ खटिएका सेनाबाटै पनि बलात्कृत भएको भन्ने कुरा चाहिँ एउटा त्यो पनि छ हामीसँग होइन।
हजुर
अब त्यसलाई पुष्टि गर्नको लागि अहिले त्यति बेला एक ठाउँमा त्यो ठेगाना राखिएको थियो भने अहिले ती बालिका अहिले यत्रो लामो समयमा धेरै वर्षको भइसकेको र केही समय हामीले त्यसलाई इन्भेस्टिगेसनको क्रममा जाँदा उहाँले चाहिँ खुल्न नसक्ने, नभनिदिनुहोस्, यो विषयमा अगाडि नबढाइदिनुहोस्, यो बढाउँदा मलाई घाटा हुन्छ, मेरो समाजमा, मेरो परिवारमा मेरो ऊ हुन्छ भन्ने किसिमको पनि कुरा हुँदाखेरि हामी पनि त्यसमा बिचमा रोकिएको अवस्था छ र त्यसलाई न्याय दिनै पर्ने अवस्था हामीले देखेका छौँ, तर त्यसलाई न्याय कसरी दिने भन्ने कुरा पनि एउटा चुनौतीको विषय रहेको
हजुर हजुर, यहाँले भने जस्तो द्वन्द्वकालमा आङै सिरिङ्ग हुने खालका घटनाहरू हामी कल्पना पनि गर्न नसक्ने खालका घटनाहरू सुन्यौँ होइन। अब घरमा परिवारकै बालबच्चाकै सामुन्नेमा चाहिँ द्वन्द्वरत पक्षबाट रेप गरेका कुराहरू, प्रहरी हिरासत र सैनिक ब्यारेकमा लगेर पनि रेप गरेका कुराहरू, इभन विद्रोही पक्षबाट पनि शहीद परिवार भनेर घरमा आएर दोहोरो मारमा श्रीमान राज्य पक्षबाट मारिएको छ, श्रीमतीलाई चाहिँ शहीद परिवार भनेर विद्रोही पक्षबाट रेप भएका कुराहरू पनि सार्वजनिक भएका छन्।
छ।
यति संवेदनशील कुराहरू छ भनेपछि यस्ता कुराहरूलाई चाहिँ उजुरी प्रक्रियामा उहाँहरूलाई कतिको उजुरी प्रक्रियामा न्यायिक प्रक्रियामा कतिको गएको पाउनु भएको छ?
यो त उजुरी पनि एकदमै कम परेको छ। जति घटना त्यति बेला घटेको थियो त्योभन्दा एकदमै न्यून उजुरी हो यो त, एकदमै देखेको अथवा आफैले कुनै माध्यमबाट देखेको उजुरीहरू मात्रै आएको हो, जुन पर्नुपर्ने उजुरीहरूको सङ्ख्या एकदमै होइन यो, किन जति घटना घटेको थियो।
हजुर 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 हजुर। जस्तो यो सत्य निरूपण तथा मेलमिलाप आयोगमा 310 जना पीडितले उजुरी गरेको भनेर तथ्याङ्क दिएको रहेछ होइन? तर विभिन्न सङ्घ संस्थाहरूले चाहिँ 3000देखि 5000सम्म महिलाहरू चाहिँ अझै बढी यौन हिंसामा परेको कुराहरू सार्वजनिक भइरहँदा यस्ता खालका पीडितहरूलाई चाहिँ न्यायमा कतिको चुनौती देख्नुहुन्छ चन्द्रकलाजी?
जसरी अहिले द्वारिका म्याडमले भनिसक्नुभयो, जबसम्म त्यतिखेरको घटना चाहिँ यति दर्दनाक अहिले उहाँले बोलिरहँदा मलाई एकदम स्मरण भयो। किन भन्दा म चाहिँ त्यही पीडित साथीहरूसँगै चाहिँ उठ बस सबै कुरो चाहिँ उहाँहरूसँग गर्दै जाँदा उहाँहरूका ती कुरा सुन्दा र हामीहरूको समय समयमा चाहिँ पीडितहरूको कार्यक्रम भइरहँदाखेरि त्यस्तो व्यक्तिसँग चाहिँ म रातभरि एउटै रुममा बस्ने अवस्था पनि आएको थियो। र उहाँहरूको हेर्दाखेरि चाहिँ कस्तो भने श्रीमान बेपत्ता छ, आफन्ती कोही दाजुभाइ मारिएको छ, बुवा बेपत्ता छ, तर एउटा भनौँ यता राज्य पक्ष प्रहरी सेनाको पनि उहाँहरू एउटा सेना प्रहरीमा हुनुहुन्छ, तर त्यहाँभित्र चाहिँ बढी पीडा चाहिँ कसलाई भन्दाखेरि महिलालाई चाहिँ दिएको छ कि जसरी प्रहरी सेनामा भएको हुनाले गर्दाखेरि तेरो खै आफन्ती खै ले भन्ने घरमा गएर यस्तो कि एकपल्ट एउटा 16 वर्षको सानो नानीलाई चाहिँ 22 जना के अरे त्यो प्रहरी सेनाहरूले चाहिँ लगातार त्यो बलात्कार गरेको सम्म केस आमाकै अगाडि, आमा छोरी आमा छोरी, त्यो केस सम्झिँदा चाहिँ म रातभरि मलाई निद लागेन, छटपट भयो। यस्तो एउटा यो चाहिँ ऊ मात्रै उदाहरण, तर यो चाहिँ हजारौँ हजारौँ केस छ। जबसम्म त्यो बेलामा घटना भयो, एउटा 12 वर्षको एउटा 11 वर्षको बालिका पनि छुटेको छैन भने तपाईँको 65-70 वर्षको आमा, अहिले त हाम्रो एकजना आमा हुनुहुन्न मसुरी खेतको, उहाँ आमा चाहिँ उहाँ आमासम्म बलात्कार पर्नुभएको थियो। सरलाई लगभग त्यो स्मरण होला होइन, मसुरी खेतमा एउटा छोरा गुमाएर बेपत्ता छोरा भन्न चाहिँ छोरा बेपत्ता छ, छोरा मारिएको छ, श्रीमान मारिएको छ, तर त्यहाँभित्र उहाँहरूलाई गरेको त्यो यौनजन्य बलात्कार त्यो घटना चाहिँ उहाँले मलाई यो भएको थियो भन्न सक्ने स्थिति पनि छैन र त्यो भनिँदा नि भनिँदैन, तर भित्रभित्र चाहिँ गुम्सेर हामी जस्तो व्यक्तिसँगै भेटिरहँदाखेरि चाहिँ यतिसम्मको पीडा र यतिसम्म दर्दनाक चाहिँ त्यो कसरी सहेको होला, हामीले सुन्न पनि नसक्ने अवस्थामा कसरी
भनेपछि घटना एउटा भएको छ, बेपत्ता हत्याको घटना भएको छ, तर सँगसँगै सुरक्षाकर्मी अथवा विद्रोही पक्ष आउँदाखेरि महिलालाई चाहिँ त्यत्तिकै हिंसामा पारेको कुरा पनि छ है।
बढी बढी पीडामा पारेको छ र त्यो पीडा फेरि बाहिर ल्याउन सक्ने अवस्था चाहिँ राज्यले गराइदिएन कि।
त्यो चाहिँ
मैले बारम्बार जुन दिनबाट म यो न्यायको अभियानमा अगाडि लडेँ र जबसम्म मसँग दिदीबहिनीहरूले त्यो पोख्न थाल्नुभयो र अनि मलाई बढी चाहिँ यो घटना कसरी थाहा भन्दा म न्याय संवाददाता भएर the story किचनबाट न्याय संवाददाता एउटा पत्रकारकै जस्तो रेकर्ड आफ्नै साथीको आफैले रेकर्ड गरेर उहाँको के भयो त्यो भनेर म कोही एकजना साथीको घरमा त म रातभरि पनि बसेर रेकर्ड गर्दाखेरि चाहिँ त्यसरी आउँदो रहेछ। सँगै भएको बेलामा मेरो श्रीमान बेपत्ता, मेरो आफन्ती मारियो, मेरो छोरी मारियो हुँदो रहेछ, तर उहाँहरूको भित्र दर्दनाक चाहिँ यसरी आउँदो रहेछ कि सँगै बसेर सँगै उठ बस खानपिन गरेपछि चाहिँ उहाँले अनि त्यसरी त्यो द्वन्द्वको क्रममा मलाई यहाँ भएको थियो, उठ्न सक्नुहुन्न, बस्न सक्नुहुन्न, के भएको थियो भन्दा अनि बल्ल खुल्छ। त्यसरी खुल्दाखेरि चाहिँ अनि बल्ल मलाई चाहिँ यो पीडा भएर राज्यले यस्तो गरिदिनु पर्यो कि त्यो बेलाको घटना भनेको तपाईँहरूको दोष होइन, त्यो दोष भनेको हाम्रो हो, त्यसमा जे भयो हामी माफी माग्छौँ र तपाईँहरूको घर परिवार कसैले नथाहा पाएर उहाँहरूको एउटा कोड होस्, एउटा बैङ्कमा खाता खोलिदिने नि कोड होस् र उहाँको उपनामबाट उहाँहरूलाई महिनाको मासिक आजैबाट उहाँहरूलाई मासिक कस्तो खालको घटना छ, उहाँहरूलाई कति जति दबाई खानुपर्छ र उहाँहरूको सुरक्षाको लागि कस्तो खालको एउटा संयन्त्र एउटा कानुन बनाउनु पर्छ भनेपछि उहाँहरूको लागि उसले परिवारले पनि नथाहा पाओस्, यो समाजले पनि नथाहा पाओस् ऊ चाहिँ यो व्यक्ति हो, किनभने हाम्रो समाज भनेको त एकदमै अन्धो छ नि।
भनेर गर्नुपर्छ। अहिले तत्काल जस्तो पीडितहरूलाई समाज हजुर भनेपछि अहिलेको अवस्थामा पीडितहरूको अवस्था के छ, सम्बोधन गर्नुपर्ने 1 2 3 के के देख्नुहुन्छ?
मैले भनि नै रहेको थिएँ, अहिले तत्काल समाधान भनेको उहाँहरूलाई स्वास्थ्य नै हो, एकदमै स्वास्थ्य।
स्वास्थ्यको समस्या छ,
र त्यसपछि उहाँहरूलाई स्वास्थ्य, शिक्षा, रोजगार र कति साथीहरूले हामीले पढ्छु, काउन्सिलिङ त एकदमै छ होइन।
काउन्सिलिङको कुरा पनि छ।
हाम्रो द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालबाट भइ पनि रहेछ र विभिन्न जिल्लाहरूमा चाहिँ सिएमसी नेपालबाट पनि भइरहेछ र त्यसमा चाहिँ म आफै पनि यो काउन्सिलिङ तालिम चाहिँ लिएको हो, त्यसबाट पनि हामीले गरिरहेछ। त्यो बाटो सँगसँगै उहाँलाई चाहिँ औषधि उपचार र कति साथीहरूलाई चाहिँ कस्तो छ भने अहिलेको तत्कालको साँझ बिहानको छाक टार्न पनि गाह्रो छ र कति साथीहरूको चाहिँ कस्तो भने यही कारणले गर्दाखेरि श्रीमानसँग बिछोड भएको अवस्था छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ गोपनीयता एकदमै सङ्घ संस्थादेखि लिएर जो साथीहरूले काम गरिरहनु भएको छ यो गोपनीयता राख्नुहोला। मसँग दुई तिनवटा घटनै छ कि उहाँहरूको श्रीमानसँग चाहिँ जबसम्म सँगै पहिला चाहिँ उहाँले यो नथाहा पाउँदाखेरि एकदमै राम्रो भयो, विवाह गर्नुभयो, पछि बालबच्चा भइसकेपछि एक कार्यक्रमले चाहिँ उहाँ यौनजन्य भन्ने कुनै एउटा पत्रिकामा आएछ र त्यसपछि श्रीमानले छोडिदिएर उहाँ चाहिँ अहिले बिचल्ली हुनुभएको अवस्था छ। भनेपछि यो चाहिँ यति संवेदनशीललाई चाहिँ अलिकति ध्यानमा राखेर सङ्घ संस्थाले काम गर्दा पनि र स्वयं पीडित, फेरि कोही पीडित खुलेर नै आउनु भएको छ। अब हाम्रो भर्खर भन्नुपर्दा पहिला माननीय देवी खड्काज्यू आउनु भएको छ, त्यस्तै अब हाम्रो केही साथीहरू आउनु भएको छ, उहाँहरूलाई स्वागत छ। उहाँहरूको घर परिवार कतैबाट नै असर पर्दैन, उहाँहरू केही खुलेर अरू साथीहरूको लागि उहाँहरूको लागि राम्रो हुन्छ। तर जो साथीहरूले खुल्दाखेरि उहाँहरूको चाहिँ यति राम्रो जीवन चौपट हुन्छ। यो सबै अहिले केही न केही नयाँ जीवन कमसेकम एउटा समाजमा घुलमिल गरेर हामीसँग सँगसँगै एउटा कमसेकम उहाँहरूले थोरै भयो भने मलमपट्टि लाग्ने, आजको यो दिवसले सानो भने मलमपट्टि त लाग्छ नि, त्यसै गरी एउटा मलमपट्टि लाग्ने भइरहेको अवस्थामा चाहिँ फेरि पनि उहाँहरूको नयाँ जीवनलाई फेरि पुरानै जीवन र त्यो जीवन तसमस हुने काम नगरिदिउँ र उहाँहरूलाई अहिले तत्कालको आवश्यकता भनेको स्वास्थ्य, शिक्षा, रोजगारी र तत्कालको मनोसामाजिक परामर्श र राज्यले आत्मसम्मानसहित बाँच्न पाउने अधिकार संरक्षण चाहिँ दिनु पर्यो।
हजुर, मनोसामाजिक परामर्श, हजुर, संरक्षण गर्नु पर्यो। मानव अधिकारको दृष्टिकोणले द्वारिका अधिकारीजी, जो पीडितहरूको कस्तो अधिकार हुन्छ, के के अधिकार हुन्छ, राज्यको दायित्व के रहन्छ?
जस्तो उहाँहरूलाई चाहिँ अब त्यो घटनामा यौनजन्य बलात्कारजन्य घटनामा घट्नुभयो, त्यो घटनालाई चाहिँ हामीले उहाँहरूले गोप्य राखिदिनुहोस् भनेकै भरमा हामीले त्यसलाई रोक्नु हुँदैन, किनभने उहाँहरूलाई न्याय दिलाउनुपर्छ। तर त्यसलाई गोपनीयताको तरिकाबाट कसरी हामीले उहाँहरूलाई न्याय दिन कायम गर्दै उहाँहरूलाई चाहिँ न्याय दिलाउनुपर्छ।
गोपनीयता पनि कायम गर्नु पर्यो न्यायिक प्रक्रियामा।
किनभने यो द्वन्द्वकालीन घटनाहरूमा यो अति संवेदनशील घटना हो अन्य घटनाभन्दा पनि, किनभने यसबाट यो झन् भन्न पनि मिलेन, उहाँहरू देखिन पनि मिलेन, उजुरी दिन पनि सक्नु भएन र अहिलेसम्म न्याय पनि पाउनु भएको छैन।
हजुर,
जुन राहत पुनर्स्थापना जस्ता कुराहरूबाट पनि उहाँहरू वञ्चित हुनुभएको अवस्था छ। उहाँहरूलाई चाहिँ भित्रभित्र आफैले त्यो पीडा राख्दाखेरि उहाँहरू मानसिकदेखि विभिन्न किसिमका समस्याहरू भोगिरहेको अवस्था छ। यसलाई चाहिँ राज्यले कसरी कुन तरिकाबाट हुन्छ गोपनीयता कायम राख्दै उहाँहरूको सम्मान पुनर्स्थापना उहाँहरूलाई कसरी हुन्छ विभिन्न तरिकाबाट समाजमा सम्मानित हुने तरिकाबाट उहाँहरूलाई त्यो तरिका अपनाएर उहाँहरूको सम्मान गर्नुपर्छ। जुन यी खोजिनुपर्छ, जुन उजुरीहरू आएका थिएनन् तर घटनामा घटेका थिए तीहरूलाई पनि खोज्नुपर्छ, किन भेटाउन त गाह्रो छैन।
घटेका थियो। हजुर
किनभने त्यति बेला द्वन्द्व पीडित चाहिँ भित्रबाट पस्यो भने द्वन्द्व पीडितकै परिवारमा भित्र गइरहेर त्यहाँ खोज्यो भने त्यो घटनाहरू हामीले पत्ता लगाउन नसक्ने कुरा छैन। तिनलाई सबै त्यति बेलाका पीडितहरूलाई चाहिँ न्याय दिलाउन हामी सबै सङ्घ संस्थाहरू, राष्ट्रिय मानवाधिकार आयोग, जुन अरू कुन माध्यमबाट यसमा जो जो जोडिनुहुन्छ, जो जो यसमा जिम्मेवार हुनुहुन्छ, सबै निकायहरूले यसमा पहल गरेर यो सम्भव गर्न सकिन्छ।
हजुर, जस्तो यहाँहरू भन्नुहुन्छ पीडितको सत्य, न्याय र परिपूरणको अधिकार छ र त्यसको प्रत्याभूति गर्ने राज्यको दायित्व भन्नुहुन्छ होइन, तर ती अधिकारहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि अहिलेको कानुनी व्यवस्था अथवा राज्यले कस्तो खालको भूमिका निर्वाह गरेका छ, त्यसमा चाहिँ के के कुराहरू सुधार गर्नुपर्ने देख्नुहुन्छ?
जस्तो अहिले पनि यो जुन यसलाई अब केही बुँदाहरू यो सङ्क्रमणकालीन न्यायमै पनि यी बुँदाहरू जुन मेलमिलापमा जानु हुँदैन यी कुरा भनेका, यसमा अपराधमा घट्ने अथवा यसमा दोषी जो हुन्छ उसलाई चाहिँ कारबाही, कानुनी कारबाही अवश्य नै गरिनुपर्छ र क्षतिपूर्ति पनि दिलाउनुपर्छ जुन पीडितलाई, होइन।
हजुर, पर्छ। हजुर
त्यस्ता किसिमका कुराहरूमा चाहिँ मेलमिलापका कुरा ल्याउनु हुँदैन।
यो चाहिँ कानुनी कारवाही नै गर्नुपर्छ। उसको दोष र उसको कसुर अनुसारको उसलाई सजाय दिनु नै पर्छ र त्यस दोषीबाट अथवा कुनबाट हुन्छ क्षतिपूर्ति पनि उसलाई भराउनु पर्छ। किनभने जुन पीडितले यो पीडा भनेको सामान्य पीडा होइन, जुन जोसुकैलाई पनि घट्ने कुरा हो। एउटा भनौँ एउटा प्रहरी सेनामै पनि एउटा ठुलै निकायमा काम गर्नेहरूको परिवार पनि यसमा अछुतो रहेको अवस्था नहोला, फेरि पनि घट्न सक्छ।
जस्तो केही मान्छेहरू भन्ने गर्छन्, हाम्रो कार्यक्रमहरू पनि यहाँ गर्दा केही भन्ने गरियो, यो द्वन्द्वकालको मुद्दाहरूलाई उठाएर अहिले चाहिँ शान्ति प्रक्रिया भङ्ग गरियो, अहिलेका घटनाहरूलाई यस्तो घटना उठाउन हुँदैन भनेर पनि भन्ने गरिन्छ। यो विषयलाई चाहिँ कसरी लिनु भएको छ?
शान्ति र शान्तिको कुरालाई बिथोल्ने कसैको पनि उद्देश्य होइन। शान्ति हुनु सबैको लागि राम्रो हो, तर शान्तिमा सामान्य किसिमका कुराहरूमा माफी दिनु पनि भनौँ मेलमिलापको हिसाबले अब ठिक छ, तपाईँ पनि त्यसमा जोडिनु भएको थियो, हामी पनि जोडिएका थियौँ, दुवै पक्षबाट हामी आफ्नो स्वइच्छाले हामी गएका थियौँ र हामीले पनि केही प्राप्ति गऱ्यौँ, त्यसमा केही गुमायौँ, केही प्राप्ति गऱ्यौँ भन्ने दुवै पक्षबाट हुने कुरामा चाहिँ शान्ति हुनु राम्रै कुरा हो, त्यसले राम्रो पनि बनाइरहेछ। तर यी केही केही घटना, यो जुन यौनजन्य घटनाहरू त्यति बेलाका महिला र बालिकाले भोग्नु परेका यी घटनाहरू भनेका सामान्य होइनन् र यिनीहरू कुनै पक्षबाट पनि संरक्षित छैनन्, न्याय पाएकै अवस्था छैन, भनौँ कसैले पनि न्याय पाएको अवस्था छैन। मैले भन्छु, मैले आफैले पनि इन्भेस्टिगेसन गर्ने कुरामा कतिका कुरा सुनियो होइन, त्यसलाई अगाडि बढाउन नसकिने अवस्था। एउटा राष्ट्रिय मानवाधिकार आयोगले इन्भेस्टिगेसन गर्ने कुरामै पनि जुन हत्या, बेपत्ता, यातनाका, अरू यातनाका कुराहरू, उजुरीहरू अगाडि बढ्ने सम्भावना भयो भने यो यौनजन्य घटनाका कुराहरूलाई अगाडि बढाउन चाहिँ सकिरहेको अवस्था छैन।
जस्तो यहाँहरूले सिफारिस पनि गर्नुभएको होला, कतिको कार्यान्वयन भएको छ?
कार्यान्वयनको कुरा पनि अब न्यून नै छ, अब यहाँहरू सबैमा थाहा भएकै कुरा हो। यसमा पनि राज्यले अलिकति संवेदनशील भएर यसलाई कार्यान्वयन गर्नतिर जानुपर्ने देखिन्छ। तब शान्तिको कुरा, शान्ति पुनर्स्थापना भएको कुरा, जुन यो विगतको द्वन्द्वकालको कुरालाई चाहिँ अझै बलियो हुने कुरा हुन्छ, जुन सिफारिस कार्यान्वयन गरियो भने यसमा सकारात्मक सन्देशहरू हुन्छ र आगामी कुराहरूमा पनि अझै गर्न सकिन्छ भन्ने लाग्छ।
हजुर, आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी द्वन्द्वमा यौन हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवसको सन्दर्भ पारेर छलफल गरिरहेका छौँ। पीडितको न्याय प्राप्तिको अवस्था, चुनौती र सम्बोधन गरिनुपर्ने सवालहरूका विषयमा हामी निकै गम्भीर यो संवेदनशील विषयमा कुराकानी गरिरहेका छौँ। यो सन्दर्भमा हामी द्वन्द्वमा हुने यौन हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा हामी पीडितहरूको न्यायको अभियानमा ऐक्यबद्धता पनि प्रकट गर्न चाहन्छौँ। उहाँहरूको न्याय प्राप्तिको लागि सम्बन्धित निकाय संवेदनशील होस् भन्ने पनि कामना गर्छौँ। अब यो विषयलाई उठान गरौँ चन्द्रकला उप्रेतीज्यू, अब अहिलेको अवस्थामा पीडितको न्यायको लागि के के चुनौती देख्नुहुन्छ?
अब अहिलेको अवस्थामा पीडितको त जबसम्म द्वन्द्वकालीन यौनजन्य हिंसालाई सम्बोधन गरिएन, यो घटना अहिलेसम्म निरन्तर हाम्रो घटिरहेको छ। जबसम्म 5 वर्षको बालिकादेखि लिएर 70-75 वर्षको वृद्ध आमालाईसम्म अहिले पनि यो घटनाले छोइरहेको छ। र अहिले यो राज्यले जबसम्म मैले अघि बोलिसकेँ कि एउटा गोपनीयताको र एउटा कोड भाषा दिएर चाहिँ जबसम्म उहाँहरूलाई के कति कारणले यो घटना घट्यो, यो घटना घटाउनेमा त यो घटनामा पर्नु त पीडितको त कुनै दोष थिएन, कुनै पीडितले त चाहेर त होइन यो। र राज्यले पनि एउटा ल सशस्त्र द्वन्द्वमा उ गर्दाखेरि होला कमान्डर गर्ने एउटा होला, त्यहाँ घटना घटाउने अनि कुनै दोस्रो व्यक्तिले गर्यो होला, तर यो घटाउने र यो जो पीडामा पर्नेको यसले गर्दाखेरि थप मारमा हजुरहरू पर्नुभयो। र हामी चाहिँ यसमा तपाईँहरूको लागि माफी माग्दै र तपाईँहरूको लागि राज्यले गर्न सक्ने के के गर्न सक्छ त उसले भनेर गोपनीयताको राख्दै उहाँहरूलाई गर्नुपर्ने हो। तर अहिले के छ भन्दा राजनीतिक सौदाबाजी जुन राजनीति नै यो चाहिँ लागेको छ र अघि भर्खरै कुरा उठ्यो, जबकि यो शान्ति प्रक्रिया चाहिँ भाँड्नको लागि हो भने मलाई एकदमै स्मरण आयो। हिजो मात्र एकजना पत्रकारसँग गोविन्द सर आफै चाहिँ अन्तर्राष्ट्रिय आइसिजे संस्था खोल्नुभयो, यो तपाईँहरूले चाहिँ सत्य थाहा पाउनुपर्छ। जबसम्म यो गैरन्यायिक हत्या, बेपत्ता पारेको, यो यौनजन्य हिंसा यो यस्तो दर्दनाक घटना चाहिँ आम माफी पनि हुँदैन र तपाईँहरूले सत्य न्याय परिपूरण पाएरै छाड्नुपर्छ र राज्यले तपाईँहरूको एउटा सम्मान दिनुपर्छ भन्ने चाहिँ उहाँले के भन्नुभयो अरे भन्दाखेरि अहिले चाहिँ हिजो मात्रै बोल्नु भएको छ, ठाकुरद्वारामा आउनु भएको रहेछ गोविन्द सर, उहाँले चाहिँ भन्नुभयो होइन यसलाई चाहिँ परिपूरणमा लाने हो र केही एक दुईटा छिटपुट घटनाको मात्रै यसको चाहिँ न्याय हुन्छ, जुन दोषीले कारबाही हुन्छ नत्र हुँदैन भन्ने कुरो हिजो सुन्ने बित्तिकै मलाई चाहिँ कस्तो भयो कि यो समग्र द्वन्द्व पीडितहरूको लागि चाहिँ उहाँले अब यो के शब्द बोलेको, कि हामीले यत्रो वर्ष लडेर यो पीडा खप्नु भनेको त्यही परिपूरणकै लागि हो त? सत्य नथाहा पाइकनको परिपूरणको अर्थ के हुन्छ र? हो त्यही नै अहिले यो चाहिँ केही यस्तो व्यक्ति छन् कि यो घटनालाई यत्तिकै दबाम, यो घटनालाई दबाइसकेपछि अनिखेर चाहिँ हामीले यसलाई राज गर्न पाउँछौँ भन्ने छ। तर कहिल्यै पनि यो सशस्त्र द्वन्द्वको घटनालाई दबाएर राजनीतिक गर्छ भने यो कहिल्यै देशमा शान्ति हुँदैन। र यो यौनजन्य पीडितहरूलाई जबसम्म राज्यले चाहिँ एउटा यस्तो तरिकाले गर्नु पर्यो कि उहाँहरू बाहिर आउनु नि नपरोस्, खुल्नु नि नपरोस् र नखुलिकन नै उहाँहरूले राज्यबाट पाउने सेवा सुविधा, अहिले त भर्खरै हाम्रो स्थानीय सरकार पनि छ, घर घर सिंहदरबार पनि छ, तर त्यो सिंह त्यो दरबार कहाँ छ? तर त्यसले चाहिँ आत्मसम्मान गर्न सक्नु पर्यो। र अहिलेको चुनौती भनेको राजनीतिक हो र अलिकति यो राजनीतिमा जो जोडियो त्यो पीडित केही न केही नजिक हुन्छ, उहाँले केही नभए पनि भित्रको सानो तिनो भए पनि सेवा सुविधा लिएको अवस्था मैले पाएको छु। र जो चाहिँ राजनीति भन्ने थाहा छैन, कहीँ उसलाई केही थाहा छैन र
पीडितहरूमा पनि समान पहुँच छैन।
छैन छैन, यो अहिले जुन स्थानीय सरकारमै छैन, राज्य जुन केन्द्र त परेजाओस्, यो अहिलेको स्थानीय सरकारमा पनि जबसम्म राजनीतिमा नजोडिएको उसलाई केही थाहा छैन, उसले म यो पीडित हो भन्न सक्ने स्थिति पनि छैन र भने पनि बुझ्दैन, त्यस्तो बेलामा त्यस्तो भएको थियो र अब कहाँ छ द्वन्द्व, त्यस्तो भन्ने अहिले स्थानीय सरकारका जनप्रतिनिधि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि यो घटना झन् दर्दनाक भएर चाहिँ केही साथी हाम्रो मारिने भयो र केही जिउँदो लास अहिले बस्नुभएको छ र उहाँहरूको लागि आज यो सानो भने पनि मलमपट्टि लाउन यो न्याय यो हामी सम्पूर्ण सङ्घ संस्थाहरूको सहकार्यमा यो समन्वय समितिमा चाहिँ उहाँहरूकै उसमा प्रमुख अतिथिमा कार्यक्रम गर्दै हामीले बीपी चोकमा चाहिँ उहाँहरूको आत्मशान्ति स्मरण र न्याय प्राप्तिको लागि चाहिँ दीप प्रज्वलन पनि गर्न गइरहेका छौँ।
कार्यक्रम पनि
3 बजे हाम्रो समन्वय समितिमा हुन्छ, लगभग 4 देखि 4:30 बजेभित्र चाहिँ हाम्रो दीप प्रज्वलन हुन्छ। यदि त्यहाँ दीप प्रज्वलनमा जोडिन सक्ने महानुभावहरू सम्पूर्ण साथीहरू आउन सक्नुहुन्छ र यो यौनजन्य द्वन्द्वकालीन यौनजन्य घटनालाई साथमा साथ हातमा हात दिएर उहाँहरूको आत्मालाई
घटनाको विरुद्ध र
न्यायको लागि चाहिँ सम्पूर्ण हामी एक हौँ र यो चाहिँ चुनौती भनेको यो राज्य नै हो र यो राजनीतिक नै हो।
हजुर, द्वारिका अधिकारीज्यू, जस्तो यो द्वन्द्वकालमा भएका यौन हिंसा लगायतका मानवाधिकार उल्लङ्घनका पीडितको न्यायको लागि सत्यनिरूपण तथा मेलमिलाप आयोग, बेपत्ता आयोग र अहिले यो महिला शान्ति र सुरक्षा यहाँले पनि भन्नुभयो होइन, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको 1325 र 1820 लाई चाहिँ दोस्रो राष्ट्रिय कार्ययोजना पनि सरकारले ल्याएको छ होइन। त्यो चाहिँ एक वर्ष भइसक्यो आएको, अब यो अन्तिम पनि भनेको छ। यसमा चाहिँ महिलाको सहभागिता, सुरक्षा र परिपूरणका कुराहरूलाई चाहिँ दोस्रो राष्ट्रिय कार्ययोजनामा ल्याएको छ। त्यसमा चाहिँ प्रदेश, केन्द्र, प्रदेश र स्थानीय तह, जिल्ला र स्थानीय तहमा चाहिँ समिति बनाएर कार्यान्वयनमा ल्याउने कुराहरू पनि भएको छ। भनेपछि यी कानुनी व्यवस्थाहरू र कार्यान्वयन अवस्था कस्तो पाउनु भएको छ?
यो चाहिँ अब जुन दोस्रो कार्ययोजना भनौँ चालुमै रहने अवस्थामा अब यो त यो लागू भएकै अवस्था पनि छैन भन्दा नै
छैन, बाँकीमै अब एक वर्षपछि बल्ल
छैन, कार्यान्वयन त टाढै रहोस् होइन। अब भनौँ यसको यो नै संरचना नै बनिएको अवस्था छैन।
हजुर,
यसमा त्यो बनिसकेपछि कार्यान्वयन भएन भन्ने कुरा हामीले उठाउनुहुन्थ्यो। अब संरचना नै बनिएको छैन भन्दाखेरि यसलाई चाहिँ प्रायोरिटी दिएको भन्ने मान्न सकिँदैन।
हजुर,
यसलाई अलि व्यवस्थित गर्नलाई अब जुन सङ्घ भन्दा पनि अहिले स्थानीयमा विभिन्न सरकार आर्थिक रूपले पनि सम्पन्न हुने र यो पीडितहरूसँग पनि परिचित हुने विभिन्न राजनीतिज्ञहरू पनि भएको हुनाले सबैको समस्या हो यो, एउटा कुनै एउटा पक्षको होइन,
अथवा पीडितको मात्रै सवाल
होइन। यो हामी सबैले यसलाई, हामी सबै मिलेर यसलाई एउटा यो योजना तयार गर्ने, कार्ययोजना तयार गर्ने र यसलाई चाहिँ व्यवहारिक रूपमा उतार्न हामी सबै जिम्मेवार हुनुपर्ने ठाउँमा संरचना नै निर्माण नभएपछि
अब जस्तो हेरौँ, जिल्ला स्तरमा चाहिँ समन्वय समितिको संयोजक अध्यक्ष लगायत प्रमुख जिल्ला अधिकारी, अब प्रहरीको प्रमुख, शिक्षा, स्वास्थ्य लगायतका सबै निकायका प्रमुखहरूको त्यसमा चाहिँ सदस्यता रहने गरी आपसी समन्वय र सहकार्यमा चाहिँ पीडितलाई परिपूरण न्यायका कुराहरू चाहिँ गर्ने कुराहरू दिएको छ होइन। कस्तो राम्रो व्यवस्था गरेको छ, तर त्यो अनुसारको संरचना बन्या छैन।
यसलाई चाहिँ यो देख्न सकिन्छ कि यो चाहिँ अलिकति महत्त्वपूर्ण होइन कि प्रायोरिटीमा नदिएको जस्तो देखिन्छ।
प्रायोरिटीमा दिएको
यो नहुनुले अब उहाँहरूलाई थाहा नभएर हो अथवा यसलाई गर्नुपर्छ भन्ने जानकारी नभएर हो। जानकारी नभएका कुरा पनि छैनन्। अब यी कुराहरू बेला बेलामा उठेकै
जस्तो आज हामी छलफल गरिरहँदा कतिले सुनि पनि रहनु भएको होला, स्थानीय तह र जिल्ला स्तरमा चाहिँ यो दोस्रो राष्ट्रिय कार्ययोजना अनुसार उहाँहरूको भूमिका के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
जस्तो यसलाई पहिला त संरचना तयार गर्नु पर्यो, समिति गठन गर्नु पर्यो।
समिति गठन गरेर
त्यसमा गठन त्यहाँ विभिन्न सदस्यहरू तोकेको छ, जुन पीडितै पक्षबाट पनि छ, तोकेका अनुसारका संरचना भनौँ न, त्यो गठन गर्नु पर्यो।
कार्ययोजनामै तोकेको बनाउनु, निर्माण
गठन गरिसकेपछि त्यहाँ भनेको छ कि जुन यो यौनजन्य हिंसामा परेका महिला बालिका, विगत द्वन्द्वकालमा परेका, अहिलेसम्म न्याय नपाएका, भनौँ शान्ति र सुरक्षाको अनुभूति नपाएकाहरूलाई समेट्ने, उहाँहरूलाई चाहिँ अब त्यही नै दोषी भेटिन्छ, उसैलाई हामीले तुरुन्तै त्यसको भनौँ बदला दिन सक्छौँ भन्ने त होइन।
गर्न
केही कुरा हामीले गुमाए तापनि हामीलाई राज्यले सम्मान न्याय पायौँ, हामीलाई त्यो कुराले उहाँहरूलाई चाहिँ अलिकति त्यो दुःखहरू बिर्सिने, त्यो बेलाको दुर्घटनाका दृश्यहरू बिर्सिने किसिमका कुराहरू पाइन्छ र तिनलाई सम्मान दियो भने एउटा हामीले पनि न्याय दिलायौँ भन्ने, न्याय दिलाउने निकायहरूलाई पनि एउटा भनौँ आफूलाई खुसी, एउटा आफूले राम्रो काम गर्न सकियो भन्ने कुराको अनुभूति गर्न सकिन्छ।
न्यायको अनुभूति सम्झ्यो,
यसलाई चाहिँ जसरी हुन्छ यसलाई यी यो समितिहरू गठन गर्ने र यसलाई कार्यान्वयनमा ल्याउन अति जरुरी छ। यो एकदमै संवेदनशील विषय हो, जुन नसुनेको, नदेखेको र नभोगेको मान्छेहरूलाई थाहा छैन होला यो विषयलाई। जो योसँग नजिक छ, जसले यो विषयमा कामहरू गरिरहनु भएको छ, जो यसमा पीडित हुनुहुन्छ, जो यसमा पीडक पनि हुनुहुन्छ, उहाँहरूलाई थाहा छ यो विषयलाई जसरी पनि समाधान गर्नुपर्छ। यो कुनै मेलमिलाप गरेर समाधान हुने विषय होइन। यसमा उहाँहरूलाई एकदम प्राथमिकताका साथ उहाँहरूलाई सम्मान पनि गरिनुपर्छ। उहाँहरूका विषयहरूलाई बाहिर आएर समाजमा असहज हुने खालको वातावरण दिने होइन कि उहाँहरूलाई हामी भित्री रूपमा एउटा गोप्य तरिकाले छिरेर उहाँहरूका समस्याहरू हामीले पहिचान गरेर उहाँहरूलाई न्याय दिलाउन जरुरी छ। हामी सबै जिम्मेवार निकायहरूको हातेमालो सहितको कार्यबाट यो सम्भव गर्न सकिन्छ।
हजुर, चन्द्रकला उप्रेतीजी, जस्तो यो 1325 र 1820कै कुरा गरौँ है, किनभने हामी स्थानीय तहमा बाँकेमा बसेर कुरा गरिरहँदा त्यो संरचना निर्माण र स्थानीय तह पीडितहरूप्रति कतिको चाहिँ उहाँहरूले संवेदनशीलता, पीडितको न्याय र परिपूरणमा चाहिँ कतिको संवेदनशील भएको पाउनु भएको छ, अवस्था कस्तो छ कार्यान्वयनको अवस्था?
यो एकदमै यो 1325 र 1820 को चाहिँ जबसम्म एक वर्ष लगभग बितिसक्यो होइन, यो चाहिँ जबसम्म समन्वय समितिको अध्यक्षको अध्यक्षतामा चाहिँ यो उपसमिति गठन गर्ने भनेर चाहिँ आइसक्यो, तर त्यो संवेदनशील नै सरले नि थाहा पाउनुभयो। पहिला चाहिँ कसैले नथाहा पाइकनै एउटा समिति गठन हिजो मन्जु म्याडमले नि भन्नुभयो है। अनि यो त पहिला गठन भइसकेको थियो चन्द्र म्याम भन्नुभयो। अनि किन भन्दाखेरि अनि सिडिओ साहेबले गरेर पठाउनु भएको रे भनेर भन्नुभयो। होला, अब सिडिओ साहेबको आफ्नै हिसाबले बनाएर पठाउनु भयो होला, हामीलाई चाहिँ थाहा भएन। पीडित भनेको हामी हो, जबसम्म त्यहाँ पीडितलाई नि थाहा छैन, अनि समन्वय समितिको अध्यक्षलाई नि थाहा छैन, मानव अधिकारलाई नि थाहा छैन, त्यो जो सम्बन्धित निकायको व्यक्ति बस्ने हो उसलाई नि थाहा छैन। अनि त्यो नभएको हुनाले गर्दा अहिले चाहिँ तपाईँहरूलाई नि पत्र आएको छ भन्दाखेरि त्यही त यस्तो छ भन्नुभयो भने बल्ल होला हामीले समन्वय समितिमा चाहिँ एउटा गठन भयो। तर पालिकामा जाँदाखेरि हिजो चाहिँ पालिकामा पनि हाम्रो कृष्ण जोशी सर हुनुहुन्छ, उहाँले एकदमै यसलाई एकदमै उ गरेर हेर्नु भएको छ कि गहिरिएर यो एकदमै पीडादायक हो, यो हामीले बनाउनुपर्छ भनेर मेयर साहबलाई गएर त्यो तोप पनि लगाउनु भयो र त्यो चाहिँ अब हामीले मैले भन्ने गरेँ, यो गर्ने भनेको अध्यक्ष के अरे मेयर साहेबकै अध्यक्षतामा गर्नुपर्ने भएको हुनाले, तर त्यहाँ मैले देखेन कि एकदम संवेदनशील। किन भन्दाखेरि जबसम्म अहिलेको हाम्रो मेयर उपमेयर यो बाँके जिल्लाको प्रायःजसो चाहिँ यो द्वन्द्वको उसमा टाढा हुनुहुन्न कि अनभिज्ञ हुनुहुन्न। हामीसँग चाहिँ धेरै वर्षसम्म काम गरेर एकदमै नजिकै सँगसँगै कार्यक्रम बसेर उहाँहरूले चाहिँ सबै थाहा पाइसक्नु भएको छ। र यो हामीले यही स्थानीय सरकारले खोज्नुपर्ने ठाउँमा केन्द्रबाट आएर हामी पीडितले मानवाधिकार कर्मी जस्तो बसन्त सर, हामी पीडित, हामी दुवै पक्षका पीडितहरू गएर केही मानवाधिकार साथी सरहरू गएर झकझगाउँदा पनि यो चाहिँ सुनाइ भएको अवस्था छैन। र अहिले पनि पहिला बन्नुपर्ने उपमहानगरपालिकामा बन्ने बित्तिकै अनि अरू पालिकामा चाहिँ त्यसपछि हुन्छ भन्दाखेरि त्यति सुनाइ र यसलाई एकदम गहिरिएर यो भनेको विषय आउँछ जान्छ भन्ने एउटा कानले सुन्ने अर्को कानले उडाउने भएको कारणले नै आज पीडित चाहिँ एकदम झन् थप पीडामा परेको अवस्था छ र यसलाई संवेदनशील मान्नुभएको छैन। केहीले नबुझेर मान्नु भएको छैन, केहीले बुझी बुझी पनि बुझ पचाएर चाहिँ यसलाई एकदमै व्यवस्था भन्छ, यसलाई व्यवस्था गरिएको छ। किन भन्दाखेरि हिजो मात्रै हामीले चाहिँ बारम्बार पालिकामा गएर पनि, किनभने हामीहरू त एउटा एक नागरिक पनि हौँ, दोस्रोमा चाहिँ आम नेपाल परिवर्तन गर्न योगदान दिएको द्वन्द्व पीडित स्वयं आफै गएको छ। तर कृष्ण सरले कस्तो राम्रो भन्नुभयो भने यही पालिकाले नै तपाईँहरूलाई बोलाउनु पर्ने हो, हर मिटिङ कार्यक्रम केमा तपाईँहरूलाई यहाँ बोलाएर तपाईँहरूलाई एउटा सम्मान गर्ने त्यो गर्नुपर्ने हो, के कारणले यो पालिकाले गरेन भन्नुभयो। तर जो गर्नुपर्ने त्यो सम्बन्धित व्यक्ति हो, तर उसले नै यसलाई चाहिँ व्यवस्था गर्ने, यो केही होइन भन्ने के भन्ने दिएको समयमा पनि हामीले बोलाएको समयमा पनि उहाँहरू चाहिँ उपस्थिति नभइदिने चाहिँ एकदमै छ हाम्रो यो जिल्ला लगायत प्रायः जसो सबै नै जिल्लामा साथीहरूले भन्नुहुन्छ। केही केही जिल्लामा फेरि परिवर्तन भएको छ कि महिनाको 2000 भने पनि मासिक भत्ता बेपत्ता सहितहरूलाई गर्नुभएको छ। जो यौनजन्य भन्नेलाई यौनजन्य नभनेर उहाँ चाहिँ यातना पीडित भनेर ऊ जो पीडित हो बेपत्ता र शहीदले ऊ पीडित हो भनेर लगेपछि उहाँहरूको लागि पनि गरिदिएको, जस्तो दाङमा गरेको छ, हाम्रो बर्दियाको एकै 12 बर्दिया पालिकामा गरिदिएको छ, अनि त्यो इन्सुरेन्स गरिदिएको छ, बिमा गरिदिएको छ। र अनि समय समयमा बोलाएर उहाँहरूलाई सम्मान, जस्तो शहीद कार्यक्रम के अरे शहीद दिवसमा भयो, बेपत्ता दिवसमा भयो, यस्तो दिवस दिवसमा चाहिँ आउनुहोस् हामीले नि चिया नास्ता दिन्छौँ भनेर उहाँहरूले नि खुवाएर चाहिँ। तर मलाई आज कस्तो भएछ के भनौँ नभनौँ, हिजो मैले मेयर साहेबलाई भने, मेयर साहेब हामी पीडित आउँछौँ, भोलि द्वन्द्वकालीन यौनजन्य दिवस रहेछ, हामीलाई केही गर्नु, हामी 10-12 जना हामी पीडित र केही मानव अधिकार आउँछौँ, हामीलाई हल दिनुहोस्, पानी दिनुहोस्, अर्थ केही दिनु पर्दैन भन्दाखेरि उहाँले चासो दिनु भएन कि हाकिम साहेबलाई गएर सोध्नुहोस् भन्नुभयो। मलाई त्यहाँ एकदमै पीडा भएर आयो र त्यसपछि तुरुन्तै मैले समन्वय समिति ज्ञानेन्द्र सरलाई फोन गरेँ, उहाँले आउनुहोस् भन्नुभयो, आज हामी उहाँ जाँदैछौँ भन्दाखेरि यस्तोसम्म व्यवस्था छ अहिले जुन यो 13 25 18 20 को उहाँहरूले बुझेर हो या नबुझेर हो, यो चाहिँ फेरि पनि अब जति सम्बन्धित निकाय छ यो राष्ट्रिय मानव अधिकार आयोगलाई पनि भन्न चाहन्छु म, र यो सङ्घ संस्थाहरू मानव अधिकारहरू र केन्द्रदेखि नै यो स्थानीय सरकारको जो यो भित्र रहेको उहाँहरू हुनुहुन्छ, हामीहरूसँग काम एकदम प्रत्यक्ष जोडिने होइन, उहाँहरूले नै हामीलाई गर्नुपर्ने। उहाँहरूलाई चाहिँ यो 13 25 18 20 भनेको के हो, द्वन्द्व पीडित भनेको के हो, यौनजन्य घटना भनेको के हो भनेर चाहिँ दुई चारपल्ट तालिम चाहिँ दिनुपर्छ भनेर चाहिँ मैले यो चाहिँ राख्छु। र अब तत्कालै नै राष्ट्रिय मानव आयोगले यो विषयमा चाहिँ यो आठै पालिकाका अध्यक्ष र मेयरहरू बोलाइदिएर यो विषयमा लगभग 1 घन्टा भने पनि जानकारी गराइदिनु हुन अनुरोध पनि गर्दछु। किनभने यो बुझिदिनु भयो भने अरू पालिकाको केही पीडितलाई पनि त होला नि, कोही त पोजिटिभ पनि त हुनुहुन्छ नि, उहाँहरूले गर्दा आज हामी यो ठाउँमा पुग्यौँ। तर उहाँहरूलाई हामीले सानो सम्मान गर्नाले उहाँहरूलाई मलमपट्टि लाग्छ, सानो भने पनि एउटा राहत परिपूर्ण हुन्छ भने किन नगर्ने भन्ने पनि हुनुहुन्छ नि केही हो। त्यस्तो भयो भने पनि हाम्रो एकैजना व्यक्तिले यो न्याय के अरे परिपूर्ण एउटा स्थानीय सरकारबाट पाउनुभयो भने पनि यो एकदमै हामीहरूको लागि सफलता हो र मानव अधिकार लगायत सबैलाई यो शुभकामना पनि दिन चाहन्छु आजको यौनजन्य हिंसाको दिवसको
विरुद्धको दिवसको सन्दर्भमा। अब हामी कार्यक्रमको अन्तिममा छौँ। द्वारिका अधिकारीज्यू, जस्तो चन्द्रकलाजीले पनि धेरै भन्नुभयो, अब चाहिँ यो तिनै तहको सरकार जस्तो सङ्क्रमणकालीन न्यायको आयोग छ, त्यसमा चाहिँ गरिनुपर्ने सम्बोधनका लागि के के कुराहरूमा चाहिँ सुधार अथवा के के कुराको व्यवस्थापन गर्नुपर्ने देख्नुहुन्छ?
जस्तो एउटा त यही नै भयो, जुन यौनजन्य हिंसामा परेका पीडितहरूले चाहिँ न्याय पाउनुपर्ने कुरामा चाहिँ न्याय दिलाउनुपर्छ, त्यसलाई चाहिँ सम्बोधन गरिनुपर्छ।
यो 1325 र कार्यान्वयन पनि गर्नुपर्छ।
यो 1325 र 1820 प्रस्ताव नम्बर अनुसारका कुरालाई चाहिँ भनौँ जुन संयुक्त यसले शान्ति र सुरक्षालाई प्राथमिकता दिने हिसाबले नेपाल पनि सदस्य राष्ट्र भएको हुनाले र त्यही अनुसारका संविधानहरू पनि निर्माण भएको हुनाले त्यसमा मौलिकहरू
राष्ट्रसङ्घले त्यसमा त अब सहभागिताको कुरा पनि गर्छ होइन, शान्ति निर्माण प्रक्रियामा महिलाको सहभागिताको कुरा
प्रतिनिधित्व छुटाएको छैन, उहाँको सहभागिता अनिवार्य हुनुपर्छ। त्यसमा अरू हुनुहुन्छ तर यो त्यसमा महिलाहरूको चाहिँ कम्तीमा 2 जना महिला अनिवार्य हुनुपर्ने, त्यसमा अधिकतम आवश्यकता अनुसार अरू पनि राख्न सकिने, तर न्यूनतम रूपमा 2 जना त राख्नै पर्ने भन्ने कुराहरू छ, धेरै कुराहरू छ यसमा होइन।
हजुर,
यो विषयमा नबुझेर पनि होला भन्ने मलाई लाग्छ है, यो कार्यान्वयन गर्न नसक्नुमा सायद नगरौँ भन्ने भावना नभएर कसैको होला तर धेरैको नहोला भन्छु होइन। यसमा अलिकति जानकारीकै पनि कमी हो कि सचेतनाकै पनि कमी हो कि 1325 1820 प्रस्ताव नम्बर भनेको के हो र यो भित्र के समेटेको छ, यो किन गर्न आवश्यक छ भन्ने कुरालाई चाहिँ अलिकति उहाँहरूले जानकारी नपाएर पनि यो गर्न नसकिएको अवस्था हुनसक्छ। जुन अब चन्द्रकला म्याडमले पनि भन्नुभयो, यो विषयमा अलिकति सचेतनाको पनि जरुरी छ। यसलाई गर्दा के हो र नगर्दा के हो भन्ने कुरा उहाँहरूले बुझ्नुभयो भने सायद यसमा उहाँहरू यसमा पोजिटिभ नै हुनुहुन्छ।
फेरि यो न्याय र यो दण्डहीनताको कुरा पनि होला नि, द्वन्द्वको नाममा जथाभावी हुने यौन हिंसाका घटनालाई हामीले एउटा चाहिँ कानुनी प्रक्रियामा ल्याइएन, पीडितलाई न्यायको प्रत्याभूति दिइएन भने त दण्डहीनताको संस्कृति पनि बढ्ला, पीडितहरूलाई चाहिँ न्यायप्रतिको विश्वास पनि टुट्न जाने त्यो पनि चुनौती हुन्छ होला होइन?
त्यो हो, यो जुन द्वन्द्व भनेका एकचोटिमा सकिने कुरा पनि होइन। जुन विगतमा त्यो द्वन्द्व पहिला पनि द्वन्द्व थिए, बिचमा पनि शान्ति भयो, द्वन्द्व भयो, त्यो द्वन्द्व पनि समाधान भयो, फेरि पनि द्वन्द्व हुन सक्छन्।
पछि पनि
त्यो द्वन्द्वमा यी घटनाहरू जुन यौनजन्य घटनाका कुराहरू, दुर्व्यवहारहरू सुरक्षा निकायबाट अथवा अन्य निकाय भनौँ त्यति बेला लडाइँमा भिडन्तमा जाने पक्षबाट यी घटनाहरू घट्नु हुँदैन, यस्तो कुराहरू गर्नु हुँदैन भन्ने किसिमका सचेतनाका कुराहरू पनि छन् यसमा। ती सचेतनाका कुराहरू गए भने जुन कुरामा लडाइँ हो त्यो कुरामा लडाइँ हुन्छ। यी अरू महिला बालबालिका जुन निशस्त्र रूपमा बसेका व्यक्तिहरू त्यसमा पारिनु हुँदैन भन्ने कुरालाई चाहिँ तालिम मार्फत, जुन सचेतना मार्फत सुरक्षा निकायहरूमा पनि दिन जरुरी छ र समाजमा पनि दिन जरुरी छ। जुन जनप्रतिनिधिहरूले पनि यसलाई महसुस गर्न जरुरी छ। यसलाई गर्नको लागि अलिकति हामी यो यही क्षेत्रमा काम गर्ने निकायहरू पनि सचेतनाको हिसाबमा उहाँहरूलाई अलिकति जानकारी दिलाएर पनि यसलाई यो कुरामा चाहिँ सकारात्मक बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। यति नै हो।
चन्द्रकलाजी, अब अन्त्यमा हामी अन्त्यमा छौँ कार्यक्रममा, के भन्न चाहनुहुन्छ रेडियो सुन्ने श्रोता र सरोकारवालाहरूको लागि?
अन्तमा अब यो हाम्रो यतिन्जेलसम्मको हाम्रा भलाकुसारी सुनिसक्नुभयो होइन। आज अन्तर्राष्ट्रिय चाहिँ द्वन्द्वकालीन यौनजन्य विरुद्धको दिवस हामीले चाहिँ के भन्ने यसलाई सम्झिरहेका छौँ र आज चाहिँ यहाँ बोलाएर यो हाम्रो यौनजन्य पीडितहरूको लागि यो कमसेकम यो जन्य जति श्रोताहरूले सुन्नुहुन्छ होइन, सुन्न पाउनुभयो र यो पीडितले पनि सुनिरहनु भएको होला। र यो आज मौका दिने बसन्त सरलाई धन्यवाद र यो कृष्णसार एफएमलाई धन्यवाद। र त्यो बेलाको समयमा चाहिँ कतिसम्मको पीडा र दर्दनाक हामीले सहेर खपेर अहिलेसम्म बस्न सक्ने शक्ति चाहिँ प्रदान भगवान्ले दिनुभएको छ, अझै दिउन्। र त्यस बेलामा चाहिँ मैले अघि एउटा छुट्याएको छु, कुकुर लगाएर जनावर लगाएरसम्म बलात्कार गरेको केस चाहिँ हामी माझ छ र हाम्रो पत्र पत्रिकामा पनि आएको थियो। र पछि त्यो केसको लागि चाहिँ धेरै माथिबाटै दबाब आयो, यो केस चाहिँ भित्रभित्रै यो बाहिर ननिकाल भन्ने कुरो नै आयो। र अहिले उहाँ पीडित एकदमै मौन भएर भित्र बस्नुभएको छ। यस्तोसम्म त्यो बेलामा भने एउटा जनावर लगाएर सम्म बलात्कार गरियो भने अरू त के चाहिँ बाँकी रह्यो होला। यस्तोसम्म दर्दनाक अवस्थामा चाहिँ हामी सबैले चाहिँ यो घटनालाई, यो पीडितलाई चाहिँ कसरी मलमपट्टि लगाउन सकिन्छ, कसरी उहाँहरूलाई कमसेकम यो समाजमा बस्न सक्ने वातावरण र उहाँहरू कसरी आफू जिउँदो लास नभएर चाहिँ एउटा हो है म यो नेपालको लागि एउटा सच्चा नागरिक हुँ। त्यो बेलाको द्वन्द्वले गर्दाखेरि मैले जुन घटनामा परेँ, तर आज त्यो घटनाको मलाई सम्मान गर्यो स्थानीय सरकार, घर परिवार, समाज र राष्ट्रले चाहिँ मलाई सम्मान गरेको छ। यो सम्मान नै मेरो लागि ठुलो। यदि म नभए तापनि मेरो सन्तान, मेरो आफन्तीलाई पनि यो सम्मान रहिरहोस् भन्ने चाहिँ उहाँहरूले पाउनुभयो र त्यो सम्मान पाउनुभयो भने त्यो नै एकदमै ठुलो हुन्छ यो राज्यले। तर जब द्वारिका म्याडमले भने जस्तै गरेर यो द्वन्द्व भने त सदाबार भइरहन्छ नि, त्यतिखेर नि भयो, बिचमा पनि हुन्छ, अब फेरि पनि हुन्छ, नहुने हुँदैन। तर द्वन्द्वले गर्दाखेरि हर महिलाहरूको लागि चाहिँ यो पीडा भोग्नु नपरोस् र त्यो पीडा
न्यायको प्रत्याभूति
होस् र त्यो बेलाको द्वन्द्वको यौनजन्य घटनाले आज पनि घटिरहेको छ। त्यो पीडा जबसम्म सम्बोधन हुँदैन, जबसम्म त्यो न्याय पाउँदैन, तबसम्म यो घटना चाहिँ निरन्तर महिला बालबालिकाले चाहिँ यो घटना परिरहनु परेको र अवस्था छ र छिटोमा छिटो यो राज्यले चाहिँ प्रत्याभूति दिलाइदियोस्।
न्यायको
र सम्पूर्ण यो सुन्ने श्रोताहरूलाई पनि धेरै धेरै नमस्कार, धन्यवाद दिँदै हाम्रो दीप प्रज्वलनमा सबैजना सहभागी भइदिनु हुन अनुरोध गर्छु। हस्, धन्यवाद।
आदरणीय श्रोताहरू, आजको रेडियो इजलासमा हामी द्वन्द्वमा यौन हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवसको सन्दर्भ पारेर कुराकानी गऱ्यौँ। यस सन्दर्भमा हामी पीडितको न्यायको लागि ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ। वर्षौँदेखि न्यायको पर्खाइमा रहेका पीडितहरूले न्यायको प्रत्याभूति गर्नुहोस्, सत्य, न्याय र परिपूरणका अधिकारको संरक्षण होस् भन्ने कामना गर्न चाहन्छु। आजको रेडियो इजलासलाई यहीँनिर बिट मारौँ। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि राष्ट्रिय मानवाधिकार आयोगका नेपालगञ्ज कार्यालय प्रमुख द्वारिका अधिकारी र द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालका कोषाध्यक्ष चन्द्रकला उप्रेतीज्यूलाई धेरै धेरै धन्यवाद। र यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो आदरणीय श्रोताहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।